भोजपुर जिल्ला अस्पतालमा कर्मचारी अभाव भएको छ। भएका कर्मचारीले सरुवा लिएर गएपछि अस्पतालको प्रसुती सेवा बन्द भएको हो। ग्रामीण महिलाहरूले परम्परागत प्रसुती विधिबाट घरैमा सुत्केरी गराउँदा ज्यानको जोखिम बढ्ने गरेको छ। 2067 सालमा चन्दा संकलनबाट निर्माण गरिएको प्रसुती भवनमा 2074 साल फागुनमा पहिलो पटक शल्यक्रिया मार्फत प्रसुती गरिएको थियो। तर गत साउन महिनादेखि चिकित्सक अभावमा प्रसुती सेवा बन्द भएको स्थानीयले बताएका छन्।
यो चाहिँ एकदमै अप्ठ्यारो भइरहेछ होइन। अब यहाँ जस्तै अब दुई जिउको महिलाहरूलाई अब यसरी बाहिर धरान अथवा काठमाडौँतिर लानलाई एकदमै अप्ठ्यारो छ।
अहिले प्रदेश नम्बर 1 अन्तर्गत सामाजिक विकास मन्त्रालय, निर्देशनालय, जिल्ला समन्वयन समिति र 9वटै स्थानीय तहलाई प्रसुती सेवा अवरुद्ध भएको जानकारी दिएको छ। अस्पतालमा प्रसुती सेवा पुनः सञ्चालनमा ल्याउने व्यवस्था गर्नका लागि आवश्यक पहल भइरहेको अस्पतालले जनाएको छ।
सुरुमा ओटी हाम्रो कम्तीमा पनि नर्मल डेलिभरीदेखि लिएर ओटीहरू गरेर जम्मा 35-40 जनाहरू महिलाहरूले जस प्रसुती सेवा पाउनुहुन्थ्यो। तर अब ओटी बन्द भइसकेपछि चाहिँ अब यो त्यसपछि चाहिँ जम्मा 5-6 वटा मात्रै नर्मल डेलिभरी यहाँ हुन सकेको छ। अरू सबै बिरामीहरू चाहिँ रिफर भएर धरानतिर जानुपर्ने या त विराटनगर जानुपर्ने अवस्था छ।
अस्पतालमा स्थायी र करारमा गरेर 8 चिकित्सक कार्यरत थिए, तर ती चिकित्सक पनि कर्मचारी समायोजनपछि सरुवा भएका छन्। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा नेउपानेको रिपोर्ट।